Nepgasm Comedy.
Let's welcome Sita Neupane!
के छ? ठिक छ भाइ, तिम्रो के छ? लकडाउन खोल्यो? लकडाउन कहिले खोल्यो सरकार? आधा असार हुन लागिसक्यो, खोल्ने होइन? कर तिर्नु थियो। ए अब त स्मार्ट लकडाउन भनेको क्या हो? चौरमा पुल बनाएर खोलामा तुइन हाल्छ नि स्मार्ट लकडाउन। न सरकार स्मार्ट छ न जनता स्मार्ट छन्, लकडाउन चाहिँ स्मार्ट चाहिएको छ। नेपालको राजनीतिको बारेमा जोक लेख्न लाग्यो होइन, पछि रियलाइज भयो के हाम्रो देशको राजनीति त आफैमा जोक छ। नेताहरूले यति मेहनत गरिरहेछन् होइन, हामीले केही गर्नै पर्दैन के, फ्याक्ट कुराहरू कपी पेस्ट गरिदियो भने पनि जोक बन्छ। अब फेरि जोक भन्दैमा मन लाग्दै बोल्न नि मिलेन होइन, अहिले नै त म प्रधानमन्त्री भइसकेको छैन। यत्रो महामारी आयो, जनता तडपेर मरे, नेपाल सरकारले हेरेन अरे। पहिलो कुरा त मर्ने भनेको तडपेरै हो। दोस्रो कुरा नेपाल सरकारले हेर्छ, ढुक्क हुनु, नेपाल सरकारले हेर्छ, तर देखेको नदेखेकै गरिदिन्छ। त्यही नेपाल सरकारले हेरेन भनेर भारत सरकार सीमा मिची मिची हेर्न आइरहेछ, खै कुरा बुझ्या। हाम्रो देश लास्टै विकास भएको छ नि होइन, लास्टै विकास भएको छ क्या, विकसित देशहरूको सूचीमा लास्टतिर भने। नेताहरूले लास्टै मेहनत गरे के होइन, देशमा चमत्कारै गरे, थ्री इडियटवाला। तर पनि हाम्रो देशको नेताहरू भनेको मोटिभेसनको स्रोत हो के, लाइक मन लाग्ने भाषण कसरी छाट्ने, लाज कसरी पचाउने, अनि केही काम नगरी अर्को चुनावमा नलजै भोट माग्न कसरी जाने। हाम्रो नेताहरूसँग सिकोस् कि होइन कसैले। तर हाम्रो देश विकास भएको छ होला यार, हामीले थाहा नपाए होला तर विकास भएको छ होला के, नत्र नेताहरू के को उद्घाटन गर्न जान्थ्यो त? केही त बन्या होला कि जसको नयाँ घर बन्यो भने उद्घाटन गर्न जाने हुन्। हाम्रो पल्लो घरको हजुरबाले भने के, हाम्रो देशमा दुई थरी नेता छन् रे होइन, एउटा ऊ खाने अर्को गुटखा खाने रे के। तपाईँहरूले जे सोच्नुभयो त्यो पनि ठिक हो होइन। होइन अस्ति एउटा नेताजी भेट भएको थियो कि होइन, नेताजी भोट माग्न आउँदा त यो गर्छु त्यो गर्छु भनेर कसम खानु भएको थियो, खै त के गर्नुभयो भनेको, हामीले कसम खायौँ तपाईँले मासु भात खानुभयो हिसाब बराबर भनेर गइदिनु भयो। कन्ट्रोल हुँदै भाइ कन्ट्रोल। हाम्रो देशमा धेरै भ्रष्टाचार गर्छन् नेताहरूले, घुस धेरै खान्छन् भन्छन् नि। पृथ्वीनारायण शाहभन्दा अगाडिबाट चलेको चलन हटाएर जान्छ? नेपाली हो नि, नेपालीको जिनमै छ इनहेरेन्ट क्यारेक्टर। अब जेनेटिक्सलाई च्यालेन्ज गर्ने। तर मलाई एउटा कुरा चाहिँ लास्टै चित्त दुख्छ कि होइन, यत्रो 3 करोड जनता भएको देशमा होइन नेताहरूलाई एकजोड टिभी रेडियो पनि जोडिदिन सकेको छैन क्या हामीले। बिचराहरूलाई के समाचारै थाहा छैन। महामारी आयो गयो फेरि आयो, बाढी पहिरो कति जनधन क्षति भयो होइन, थाहा पत्तो छैन के, चुइक्क बोले होइन होइन। हुन त सबै बुढाखाडा छन्, झुकेर देशको माया लगाएर समाचार हेऱ्यो भने प्रेसरले हानेर मर्छन् भनेर हटाइदियो हो कि। हाम्रो नेताहरूको मुटु ढुङ्गाले बनाएछ भन्छन् के, ढुङ्गा माटोले बनायो भए त देशको माया लाग्थ्यो नि, काठले बनायो होला कि, त्यही भएर सधैँ कुर्चीकै पछि दौडेछन् नि। यत्रो यो हुन्छ नि, यत्रो महामारी आउँदा पनि होइन नेपालीलाई चाहिने कोरोनाको भ्याक्सिनको बारेमा नेपाल सांसद भवनमा भन्दा धेरै विदेशी सांसद भवनहरूमा छलफल भयो के। नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्थे के, धन्न पत्याइएन छ। चाहिएको बेलामा सुई त नदिने सरकारले बनायो स्विजरल्यान्ड। फेरि सरकार रिसाएर मैले बनाइदिने सुई भन्नु होला होइन, आए पो बनाउनुहुन्छ। ड्रोन उडाएको जस्तो बाँसुरी बजाएको जस्तो सहिलो छैन नि सरकार। टेक्निकल फिल्ड हो, पढेको हुनुपर्छ। यत्रो महामारी आउँदा पनि मतलब नगरेर त्यो नेताहरूले होइन कति रमाइलो गरे होइन। सायद जनताहरू निराश नहुन्, मर्नु अगाडि हाँसेरै मरुन् भनेर इन्टरटेन गर्दै होला के। नेताहरूको योगदान बिर्सिनु हुँदैन होइन। तर हाम्रो देशको राजनीति लास्टै कन्फ्युजिङ छ कि होइन, नामै कन्फ्युजिङ छ। राजनीति हो कि बाजनीति हो यो? बाजे बाजे गर्ने होइन, आफ्नै मात्र कुरा ठिक, आफ्नै मात्र काम इम्पोर्टेन्ट, अपना काम बनता भाड में जाए जनता। मलाई मम्मीले घरमा गाली गर्दा के त कहाँको राष्ट्रपति होस् केही काम नगर्ने भन्नुहुन्थ्यो के। केही काम नगर्ने भने त नेपालको राष्ट्रपति हो मम्मी, विदेशकाल त गर्छन्, गर्नुपर्छ। हाम्रो देशको राष्ट्रपतिले गर्ने काम भनेको रातारात अध्यादेश पारित गरिदिने, शपथ खुवाउने। अस्ति एउटा काम चाहिँ गर्दा है, चिठी लेखेर भ्याक्सिन चाहियो भनेर पठाइदिएको चाहिँ हो है। गरेको कामलाई गरेको भन्नुपर्छ। तर माग्नु नै थियो त अगाडि नै मागे भए हुन्थेन। उताबाट अप्रोच गर्छन् अनि एक्सेप्ट गर्छु भनेर बस्या, माग्न पनि लजाएर हुन्छ भने। तर हाम्रो देशको राष्ट्रपति लास्टै पावरफुल हो के, प्रधानमन्त्रीले मात्र शपथ खुवाउँदा यो पर्दैन त्यो पर्दैन भनेर नटेर्या हो। आफूभन्दा माथिल्लो पदको भएपछि त पदको त रेस्पेक्ट गर्नुपर्छ। उहाँ विदेशीहरूले क्या रेस्पेक्ट गर्छ। अस्ति उहाँ चिठी लेखेर भ्याक्सिन चाहियो मात्र के भनिदिनु भएको थियो, पुरै एसियालाई फ्री भ्याक्सिन पठाइदियो। हेर भाइ, प्राइम मिनिस्टर भने अरू देशमा हो, हाम्रो देशमा प्राइम मिनिस्टर हो। खालि मिम पेजहरूलाई मात्र फ्री कन्टेन्ट डेलिभर गर्नुहुन्छ, फेरि जुन कन्टेन्ट नि भाइरल गइरहेको हुन्छ होइन। पहिला नेपालीको टाउकोमा, प्रत्येक नेपालीको टाउकोमा 28,000 ऋण थियो होइन। अहिले केपी बाले हँसाइ हँसाइ कमेडी गरी गरी 52,000 पुऱ्याइनु भएको छ के। आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई रे। 10 वर्षमा तिमीहरूको टाउकोमा ऋण कति पुग्छ केटाकेटी हो? क्याम्पस पढेको ऋण तिर्न सके होइन, देशको ऋण बोकेर हिँड्नु पर्यो। अझ कोही कोही त भोलि अलि पिरो हो, केपी ओली हिरो हो रे। अँ हिरै हो। अँ केपी बाले कहिले आफू रिलिज नहुने फिल्म देखाइनुहुन्छ नि, हेरेर बस। पहिला भैरव बरियालले के सिंहदरबार छिरेपछि मर्न लागेको स्याल पनि सिंह जस्तै गर्जिन्छ भन्थे कि होइन। गर्जिनु पनि कति गर्जिनु सक्या के, कति गफ जोत्या। त्यति त नेपालमा किसानले खेत पनि जोत्दैन। हुन त खेत बाँकी भए पो जोतुन्, गरिबको खेत छैन, धनीले धान रोप्ने गोल खेतमा प्लटिङ गरेर घर रोपिरहेछ। मैले यस्तो भन्दै गर्दा मलाई जेल त हुँदैन नि, के हुन्छ? हुनसक्छ, भएछ भने गइदिउँला। पढेर पनि जागिर नपाएर भौतारिनु भन्दा त जेलमा गएर बस्दिनु ठिक। हप्तामा एक दुई छाक मासु भात दिइहाल्छ होला के अरे। बेरोजगार छोरी पाल्न परेको छ भने घरको किचकिच त सुन्नु पर्दैन। तर केपी बाको सरकार छ, केटीहरूलाई जेल हाल्दैन होला, किनभने केपी बाको पनि त केटीको किडनी हो नि त। तर यति भन्दैमा जेल हाल्यो भने त बिज्जत हुन्छ हौ सरकार। यति भनेकै आधारमा जेल हाल्न थाल्ने हो भने त सबै नेताले हाल्नुपर्छ, नेपालको जेलले पुग्दै पुग्दैन। यो राजनीतिको बारेमा खासै भन्न जान्दिनँ कि है, म नेपालको यो पार्टीको झन्डाको बारेमा भन्छु है। मुख्य ठुलो पार्टीहरू एमालेको भन्छु है। एमालेको पार्टी झन्डामा के छ? सूर्य। सूर्यको काम सोलर सिस्टम बनाउने होइन। त्यही भएर होला एमाले ब्रोले पनि माओवादीसँग मिलेर सिस्टम बनाउनु खोज्यो होइन, दुई तिहाईको सरकार बनाउनु खोज्यो, चलेन। जुन पार्टी आफैभित्र फुटेर चकनाचुर भएको छ त्योसँग सिस्टम बनाएर चल्छ?
अहिले सूर्यको काम पोल्ने मात्र भएको छ क्या। बोल्यो कि पोल्यो भन्छन् नि, बोल्नेलाई होइन क्या, 3 करोड सुन्नेलाई पोलिरहेको छ। अर्को पार्टी काङ्ग्रेस, नामै ग्रेस के होइन, आमा पार्टीमा नि ग्रेस हुनुपर्ने होइन, नेताहरूले ग्रस बनायो के। पार्टी झन्डामा के छ? रुख। बस्ती बढाउने, बाटो बढाउने, एयरपोर्ट बनाउने भनेर भएको रुखहरू सखा पारे। अब 20-30 वर्षपछि त्यही झन्डामा मात्र होला जस्तो छ रुख। मान्छेहरूको त्यो 20-30 वर्षपछि मान्छेहरूको प्राइभेट बोन्साई हुन्छ होला के, प्लेटमा बोन्साई हुन्छ, बोन्साईले अक्सिजन दिन्छ, आफू कार्बन डाइअक्साइड दियो, म्युचुअल अन्डरस्ट्यान्डिङमा हिँड्ने के। 50 वर्ष अगाडि बौद्ध स्तूप बारीको बिचमा रहेछ कि होइन, टाढैबाट देखिँदो रहेछ कि। अहिले त्यहाँ गएर गेट खोज्नै 10 मिनट लाग्छ, गेटबाट पनि यस्तरी हेर्नुपर्छ क्या, समृद्ध नेपाल विकास भएको अरे। अर्को पार्टी माओवादी, झन्डामा के छ? हँसियाले काट्ने, हतौडाले हान्ने। ठिक छ, काटमार गरेर आएको मिल्यो होइन। यो पार्टीको बारेमा धेरै नबोलौँ, अर्को एपिसोड नि गर्न छ होइन। अनि अर्को ठुलो पार्टी राप्रपा, झन्डामा के छ? नेपालको राष्ट्रिय जनावर गाई, नेपालमा दुध दिन्जेल मात्र गाई, त्यसपछि बाई बाई। गाई गएर उहाँ ट्राफिकको काम गरेर हुन्छ, किनभने बिचरा ट्राफिकहरूलाई त डिभाइडर मिलाउँदैमा ठिक्क छ। मलाई पहिला सानोमा के त्यो बजेट भाषण गर्दाखेरि कालो ब्रिफकेसमा रातो रिबन बाँधेर ल्याउँदाखेरि ओहो यसमा त पैसा भरेर ल्याउने होला अनि बाँड्ने होला भन्थ्यो के, तर त्यसमा त सपना भरेर ल्याउने रहेछ। 5% ब्याजमा 25 लाखसम्मको ऋण दिने रे, सर्टिफिकेट देखाएर। ऋण चाहिँदैन सरकार, पढेको विषयको जागिर देऊ, बिजनेस पछि गरौँला, अहिले पढ्दा लागेको ऋण त तिरौँ। नेपालमा शिक्षा पनि निःशुल्क छ अरे, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर संविधानमा लेख्न चाहिँ लेख्दा छ होइन। सरकारी स्कुल पढ्ने भने त गरिबले हो होइन, 12 पछि क्याम्पस पढ्ने पैसा हुँदैन, ऋण लिएर खाडी जान्छन् होइन, विकल्पै छैन। उच्च शिक्षा लिने बेलामा उच्च तापक्रममा काम गर्नु परिरहेको हुन्छ बिचराहरूलाई। म +2 पछि डक्टर बन्छु भनेर इन्ट्रान्स दिनु गएको होइन, स्कलरसिपमा नाम त निस्केन, अब पैसा तिरेर भए नि पढ्न पर्यो भनेर बुझ्न गएको। एमडी सक्दासम्म त गाउँमा भएको घर बेचेर छिमेकीको घर जग्गा बेचिदिँदा पनि नपुग्दो रहेछ के। अब टोले बेचेर त के डक्टर बन्नु भनेर होइन, माइक्रोबायोलोजी पढेँ। अहिले हस्पिटलमा जागिर खोज्न गयो, लाइसेन्स लिएर आइज भन्छ, अनि लाइसेन्स बनाउने अफिस गयो, हामी त दिँदैन भन्छ के। यत्रो महामारी आउँदा पनि हामीले आफ्नो विषयको काम गर्न पाएन। अझ पढे लेखेका युवा विदेशी अरे, देशप्रेमले मात्र अगाइँदो रहन्छ नि त सरकार। नेपालमा स्वास्थ्य पनि निःशुल्क छ अरे, स्वास्थ्य चौकी गयो सिटामोल मात्र दिन्छ, गरिबलाई चाहिँ ज्वरो मात्र आउँछ। ठुलो ठुलो रोग चाहिँ धनी नेताहरूलाई मात्र लाग्ने हो, तिमीहरूको रोग चाहिँ ट्युमर, हाम्रो चाहिँ पिलो। कृषि प्रधान देश रे होइन, इन्डियाले चाइनाले नाकाबन्दी गर्यो भने नेपालीको मुखबन्दी हुन्छ, कृषि प्रधान देश। सहरमा बस्नेले आधा किलो तरकारी चाहिएको छ भने 1 किलो किन्नुपर्छ, किनभने आधा त कुहिएकै हुन्छ। पहिला पहिला मान्छेहरू अनपढ थिए होइन, खोला नालामा दिसा पिसाब गर्थे, पछि मान्छेहरू पढ्दै गए, टोयलेट बनाए। के अर्थ त्यो टोयलेटको, जब कि ढल्ला र खोलामै मिसाउन्छ भने। मान्छेलाई सबैलाई बागमती सफा चाहिँ चाहिन्छ के, घरमा सेफ्टी ट्याङ्की बनाउनेवाला कोही छैन। पुरा त्यो चौरहरू पनि केही बाँकी छैन कि होइन। अरू ठाउँमा बाढी आयो भने त्यो प्रकृतिको दोष हो होइन, काठमाडौँमा बाढी आयो भने त्यो मान्छेको दोष हो के। खोला मिचेर कुलो बनाएछन् अनि पानी कहाँ घरबाट नछिरे कहाँ छिरोस् त। माछाहरू मलाई पकाऊ भन्दै भान्सामा पुग्छ क्या। कुन दिन सरकारले हरेक भान्सामा तरकारी भन्ने यो हाम्रो नयाँ नीति हो भन्दैन बेर होइन। बाटो काठमाडौँ विकसित छ भन्छन् होइन, बाटो पुरै पिच रोड छ भन्छन् नि, त्यो रिङ रोडमा मात्र हो के।
भित्री बाटोहरूमा स्याङ्जा झापाबाट भैँसीहरू आउँदैछ अरे आल खेल्न। यो सरकार सरकार भन्नु बेकार हो कि होइन? आफ्नो काम आफै गरौँ, अरूको भर नपरौँ। फेरि पनि त्यही अनुहार भोट माग्न आयो भने भोट बदर गरौँ। म त गर्दिनँ हो। खालि सरकार सरकार भनी भन्नुलाई होइन, सरकार भनेको ड्राइभर हो, हामी प्यासेन्जर हो। ड्राइभरले जता गयो प्यासेन्जर त्यतै जाने हो। त्यही भएर ड्राइभर छान्दा राम्रो ड्राइभर छानौँ। तर फेरि सबै नेताहरू नराम्रा छैनन्, दुई चारजना राम्रा पनि छन् होइन? तिनीहरूले तारिफ पाउन मर्न चाहिँ नपरोस् के। मरेपछि तारिफ गर्नुभन्दा बेलैमा भोट गरौँ, जिम्मेवार नागरिक बनौँ। धन्यवाद।